आदरणीय दर्शक महानुभाव, हामीसँग गण्डकी प्रदेशका क्विक स्ट्राइकर हिमाल सुनारी हुनुहुन्छ र उहाँसँग म छोटो कुराकानी गर्न गइरहेको छु। आज झापाको दमकमा सम्पन्न प्रथम मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको च्याम्पियन भइसकेको छ गण्डकी प्रदेश र उहाँसँगको छोटो कुराकानीलाई जोड्न गइरहेको छु। हिमाल सुनारीका धेरै फलोवर्सहरू, धेरै फ्यानहरू हुनुहुन्छ र खेलकुद टाइम्समा उहाँलाई हेर्न धेरैले कमेन्ट गरिरहनु भएको छ देखाइदिनु भनेर, र मैले यो गेम समापन सँगसँगै उहाँसँग कुराकानी गर्न गइरहेको छु। यहाँलाई खेलकुद टाइम्समा स्वागत छ।
Thank you दाइ, धन्यवाद।
धेरैले हिमाल सुनारी हिमाल सुनारी भन्नुहुन्थ्यो, गेम त पश्चिममा धेरै खेल्नुहुन्थ्यो, पूर्वतिर पहिलोपटक आउनुभएको छ, च्याम्पियन पनि बन्नुभएको छ। हिमाल सुनारी हेर्न चाहनेहरूको लागि के भन्न चाहन्छु? खेलकुद टाइम्समा धेरैले हिमाल सुनारी देखाइदिनुहोस् भन्दै हुनुहुन्थ्यो।
सबैजनालाई thank you so much भन्न चाहन्छु, किनकि अब मलाई चाहिँ यति माया दिनुभएको छ होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइ।
आज सेमी फाइनल पनि थियो र फाइनल पनि, आयोजकसँगको फाइनल खेल यतिको सहज हुन्थ्यो जस्तो लाग्थ्यो कि लाग्दैन तपाईँलाई? त्यो के सोच्नु भएको थियो?
अब गेम चाहिँ अलिक कम्पिटिसन होला जस्तो सोचिरहेको थियो क्या, अब इजी भयो।
तर भएन, सहज भएन। सुदूरपश्चिमसँग चाहिँ अलिक तपाईँलाई गाह्रो थियो होइन?
बिहान मर्निङमा चाहिँ हाम्रो केटाहरूको अलि उस हुन्छ क्या, के भन्छ अरे, हात केटाहरूको हात दुख्ने होइन, के के चिसोले क्या त्यस्तो हुने रहेछ, त्यही भएर अलि गाह्रो भयो भनौँ न।
खेलमा त सधैँ नाम आइरहने, छाइरहने हिमाल सुनारी, खेलकै बारेमा कति कुराकानी गर्नु तपाईँसँग होइन? तपाईँ खेल जीवनमा लाग्छु भनेर तपाईँ विद्यार्थीकालमा स्कुल पढ्दै गर्दाखेरि म एउटा राम्रो भलिबल खेलाडी बन्छु होला भन्ने सोच्नु भएको थियो कि थिएन?
अब सुरुमा त कहाँ सोचिन्थ्यो त नि दाइ होइन, अब बिस्तारै बिस्तारै खेल्दै जाँदा अब साथीभाइसँग खेल्दै जाँदा भइयो भनौँ न, यसरी चिनियो भनौँ।
स्कुल पढ्दा तपाईँ भलिबल खेल्नुहुन्थ्यो कि खेल्नुहुन्थ्यो?
अलिअलि खेलिन्थ्यो गाउँमा।
थोरै खेल्नुहुन्थ्यो, तर म खेलाडी नै बन्छु भन्ने चाहिँ थिएन होला होइन?
हजुर, थिएन दाइ।
कसरी बन्नुभयो खेलाडी? कसको प्रेरणाले तपाईँ भलिबलतिर लाग्नुभयो र भलिबल खेलाडी नै बन्छु भन्ने सोच राख्नुभयो?
अब भलिबल चाहिँ अब खेल्दै जाँदाखेरि राम्रो टिम पाएँ मैले, अनि त्यसपछि चाहिँ भएको कारणले गर्दा चाहिँ अब खेलाडी भइयो भनौँ न दाइ।
लक्ष्य चाहिँ थिएन तपाईँलाई खेलाडी बन्ने, भलिबल खेलाडी बन्ने?
लक्ष्य त थिएन।
हवस्, धन्यवाद तपाईँलाई।
Thank you.